प्रयागराजमा आयोजित महाकुम्भको मेलाबाट फर्किएका तीर्थयात्रीहरूमा गम्भीर छाला सम्बन्धी समस्या देखिएको छ। राँचीका छाला रोग विशेषज्ञका अनुसार मेलाबाट फर्किएकाहरूमा चिलाउने, रातो दाग आउने, र्यास देखिने तथा ढुसी संक्रमण जस्ता समस्या बढ्दै गएका छन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड CPCB र राष्ट्रिय हरित अधिकरण NGT को हालैको प्रतिवेदनले गंगा र यमुना नदीको पानी अत्याधिक प्रदूषित रहेको पुष्टि गरेको छ। सोही प्रतिवेदन सार्वजनिक भएसँगै राँचीका चिकित्सकहरूका छाला सम्बन्धी समस्याका बिरामीहरूको संख्या अप्रत्याशित रूपमा बढेको छ। बोर्डले फेब्रुअरी 3 मा पेश गरेको प्रतिवेदन अनुसार गंगा र यमुना नदीको पानीमा अत्याधिक कोलिफर्म जीवाणु भेटिएको छ, जुन मुख्य रूपमा मल मूत्रजन्य फोहोरका कारण फैलिएको हो। प्रतिवेदनका अनुसार गंगाको पानीमा कोलिफर्मको मात्रा तोकिएको मापदण्डभन्दा 1400 गुणा बढी, जबकि यमुनामा 660 गुणा बढी रहेको पाइयो। स्वास्थ्य मापदण्ड अनुसार स्नान योग्य पानीमा कोलिफर्मको मात्रा अधिकतम 501 PN प्रति 100 मिलिमिटर हुनुपर्ने हो, तर जनवरी 19 मा गरिएको परीक्षणमा गंगाको पानीमा 7,00,001 PN प्रति 100 मिलिमिटर र यमुनाको पानीमा 3,30,001 PN प्रति 100 मिलिमिटर कोलिफर्म फेला परेको थियो। जनवरी 11, जनवरी 12, 13, 14, 15 र 19 मा गरिएको परीक्षणहरूबाट पनि यी नदीहरूको पानी अत्याधिक प्रदूषित रहेको पुष्टि भएको छ। स्वास्थ्य विज्ञहरूको अनुसार महाकुम्भ मेलामा लाखौं मानिसको भिड, उच्च आर्द्रता, सरसफाईको अभाव र दूषित पानीका कारण छाला सम्बन्धी समस्या देखिएको हुन सक्छ। गंगाको अत्याधिक प्रदूषित पानीमा स्नान गर्नु नै संक्रमणको प्रमुख कारण हुन सक्ने चिकित्सकहरू बताउँछन्। महाकुम्भ मेलामा नेपालबाट पनि ठूलो संख्यामा तीर्थयात्री सहभागी भएका छन्, जसले गर्दा नेपालमा पनि स्वास्थ्य समस्या देखिन सक्ने अनुमान गरिएको छ। चिकित्सकहरूले मेलाबाट फर्किएकाहरूलाई छाला सम्बन्धी समस्या देखिएमा तत्काल उपचार गर्न र दूषित पानीबाट बच्न सुझाव दिएका छन्।